यति बेला सोसल मिडियामा गायिका एलिना चौहानले कला लम्सालको सिक्री लगाएर पोडकास्टमा गएको र के के बोलेको भन्ने चर्चा चाहिँ एकदमै धेरै चलिरहेको छ। कतिपयले त एलिना चौहानले कला लम्सालको सिक्री चोरेर लगाइन्सम्म भन्न पछि परेका छैनन् र यो विषय खास के हो भनेर उनीहरूले खुलाइ चाहिँ सकिसकेका छन्। यो कुरा खास के हो भने एलिना र कला लम्साल अमेरिका पुगेका थिए र अमेरिका पुग्ने क्रममा चाहिँ कला लम्सालले एलिनालाई यो सिक्री राख्न भनेर दिएकी थिइन् र सिक्री राख्दाखेरि घाँटीमै लगाएर राख्नु है भनेर कला लम्सालले भनेपछि एलिनाले त्यस सिक्रीलाई घाँटीमै लगाएर राखेकी थिइन्। तर फिर्ता दिने बेला भने चाहिँ उनीहरूको भेट भएन र त्यो सिक्री अझै पनि एलिना चौहानसँगै रहिरहेको थियो। खास कुरा यति मात्र थियो, तर कुनै एउटा इन्टरभ्यूमा गएर कला लम्सालले मेरै सिक्री लगाएर मेरै बारेमा बोलेको भनेपछि यो अलिक चासोको विषय बनेको छ। अहिले भने दुईजनाको एकदमै धेरै भनाभन चर्किरहेको छ। यति बेला भने एलिना चौहानले कला लम्सालको सिक्री मात्र होइन, मसँग किडनी नै किनिदिने हैसियत छ भनेपछि यो विवाद अझै धेरै चर्किएको छ। एलिना चौहानको यो अभिव्यक्ति सुनिसकेपछि कला लम्सालले फेरि एउटा लामो स्ट्याटस राखेर सार्वजनिक गरिसकेकी छिन्। कला लम्सालले भनेकी छिन्, सुन्दा त तितो सुनिएला, तर दिदी सम्झेर भनेको छु, मेरो किडनी नै किन्ने हैसियत त बनाएछौ, भौतिक सामान त किन्छौ तर मनको शान्ति नै। यही प्रश्न कला लम्सालले एलिना चौहानलाई स्ट्याटस मार्फत गरेकी छिन्। कलाले यो विवादलाई मलजल गरेर अझै ठुलो नबनाउनको लागि अनुरोध पनि गरेकी छिन्। कलाको लामो स्ट्याटस आइसकेपछि एलिनाले फेरि कलालाई लक्षित पार्दै स्ट्याटस राखेर खुट्टा तान्ने धेरै छन्, अघि बढ्छु झन् लेखेर सार्वजनिक गरेकी छिन्। उनीहरूको यस विवाद भने अमेरिका पुगेपछि सुरु भएको हो र हामी उनीहरू चाँडै मिलोस् भन्ने चाहन्छौँ र यस्तै न्युजहरूका लागि हेर्दै गर्नुहोला आर्टिस्ट खबर। I am your host Puja Kafle.